के भन्ने हो? ललिपप छ त घरै, अस्ति ड्याडीले लिएर आएको होइन ललिपप। ब्रस गर्न आऊ, ब्रस गर्न दुईजना छिटो ब्रस गर्न आऊ। साथीहरू, मैले चाहिँ यहाँ लसुन छोडाउन थालेको छु। मसला सकेको छ हिजो, त्यही भएर चाहिँ यहाँ लसुन छोडाएर चाहिँ मसला बनाउन लागेको छु, किनकि कहिले कहिले लाइन फेरि गइहाल्छ कि खान, त्यही भएर। अनि यो लसुन छोडाउन चाहिँ यस्तो झ्याउ लाग्छ है। अनि यो लसुनलाई चाहिँ पानीमा भिजाएर राख्यो भने चाहिँ यो नरम हुन्छ यसको बोक्राहरू, अनि फेरि छोडाउन सजिलो हुन्छ। मैले हिजो राति सुत्ने बेलामा यो लसुनलाई यहाँ पानीमा भिजाएर छोडिदिएको थिएँ। ड्याडी सुन, सोयाबिन पकाउँदैछु साथीहरू, सोयाबिन भिजाउँदै तातो पानीमा। अन्त भिज्दैन साथीहरू, तातो पानीमा यसरी भिजाउनु पर्छ। आज सोयाबिन आलु अनि फुलकोपीको चाहिँ तरकारी बनाइदिन्छु रोटीसँग नास्तामा। नयाँ आलु हो साथीहरू, यो नयाँ आलु त छिट्टो पाक्छ नि, नरम पनि हुन्छ साथीहरू। नयाँ आलुको टेस्ट त मिठो हुन्छ नि होइन? हजुरहरूले पनि नयाँ आलु खान थाल्नुभयो आजभोलि? हामीले त नयाँ आलु खान थालेछौँ साथीहरू आजभोलि। हेर्नु न कति मजाले यो सोयाबिन फुल्लेछ। अनि यो सोयाबिन के एकदम राम्रो हुन्छ नि साथीहरू, यो सोयाबिन न्युट्रेला एकदम राम्रो हुन्छ कि यो हेल्थको लागि। साथीहरू, तरकारी पाक्यो। गर्यौ? मुख धुलायो, ब्रस गर्यौ? ल बस बस, खाना बस ल। साथीहरू, यता चाहिँ अब आजको खाजा रेडी भइसक्यो,
और फिर सब्जी।
रोटी अनि तरकारी। खाऊ खाऊ।
लीजिए आपका खाना।
आपका खाना ल खा लो अब।
एक कहानी भी सुनाऊंगा आज मैं।
त्यहाँ झाडु लगाऊ, अनि झाडु लगाएर म्याट बिछाऊ, अनि म्याट बिछाएर बसेर अनि पढ्ने।
झाडू।
लौ हेर झाडु लगाएको, हेर हेर हेर, हेलो हेर, हेलो हेर।
भाइ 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 भाइ, अरे मम्मी, आपकी ना जिंदा करा ये हाम्रो सुत्ने को जगह हो, होइन पढ्ने को जग्गा हो। भाइ भाइ देख, भाइ भाइ देख, भाइ देख, मैं यहाँ पर पढ़ूंगा। अभी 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 यहाँ पर हम सुतेंगे, ठीक है ना? सुतने को मजा लेंगे। मम्मी।
हिजो नि केही नभन्ने, आज यस्तो हतार हतारमा बोलाएर किन बोलाएको चाहिँ म अहिले भन्छु है घर गएर। म चाहिँ जाँदैछु भर्खर। यो मेरो छिमेकीलाई पडोसी। You don't understand my language.
It's so difficult.
साथीहरू, म चाहिँ भर्खर घर आएँ होइन। अनि फेरि जेठी दिदीले चाहिँ सानो मिटिङको लागि चाहिँ बोलाउनु भएको रहेछ है, यस्तो 10-15 मिनटको, त्यहाँ एकजना दिदीको क्वार्टरमा होइन, हल्दानी दिदीको क्वार्टरमा। अनि त्यसपछि चाहिँ के को बारेमा भन्दा चाहिँ रेजिङ डे आउँदैछ हाम्रो पल्टनको, हाम्रो युनिटको होइन। अनि रेजिङ डेमा चाहिँ मलाई चाहिँ डान्स, त्यही रेजिङको डेको बारेमा चाहिँ कसले आवाज गाउने अनि कस कसको नाम दिने अनि कसको चाहिँ डान्समा नाम दिने बारेमा रहेछ होइन। अनि चाहिँ गाना मलाई फेरि अस्ति नै नाचेको भनेर चाहिँ डान्समा चाहिँ उसो भन्नुभयो रहेछ, मैले नाचेको भनेर। अनि त्यो चाहिँ आसामी गीतमा चाहिँ नाच्नको लागि चाहिँ चाहिएको रहेछ। अनि मलाई चाहिँ के अस्ति नै नाचेको थियो भनेर चाहिँ मेरो नाम उसो गर्नुभयो रहेछ। अनि मैले त मेरो भाषाकोमा नाचेको, आफ्नो भाषाकोमा, आफ्नो ल्याङ्ग्वेजको गीतमा नाचेको 2 मिनटको लागि होइन। त्यो ग्रुप डान्स, सबै ग्रुप डान्स गर्ने बेलामा सबै भाषाको आफआफ्नो, सबै भाषाको दुई दुई मिनटको चाहिँ गाना थियो कि 2 मिनटको 3 मिनटको गाना थियो। त्यसमा चाहिँ मैले 3 मिनटको लागि आफ्नो त्यो हल्का नाच देखाएको होइन। अनि सबैले त्यस्तै गरेको ग्रुपमा होइन। अनि त्यही बारेमा अहिले चाहिँ त उस रहेछ, आसामी सङ रहेछ। आसामी सङमा चाहिँ म आसामीको बारेमा त मलाई गीत पनि बुझ्दैन, केही बुझ्दैन। अनि डान्स पनि मलाई केही आउन्न नि त, आसामी स्टेप्स त। अनि एक त आफ्नै डान्स राम्रोसँग आउन्न, त्यो त अस्ति नै अब गर्नै पर्ने भएपछि अब गरेको, त्यो गर्नै पर्ने बाध्यता भएर गरेको, ग्रुप भएर ग्रुप डान्स पनि भयो होइन। ग्रुपमा चाहिँ अब अलिकति सजिलो हुन्छ नि त, 2-3 मिनटको स्टेप देखाउने हो, त्यही भएर गरिदिएको। अहिले चाहिँ अब थाहा छैन अब फिक्स हो, तर मलाई तयार रहनु भन्नुभयो जेसी दिदीले। अनि अब फेरि त्यस्तो त्यो क्यान्सल आसामी जे पनि हुनसक्छ। अब त्यो आसामी सङ क्यान्सल भएर चाहिँ त्यस्तै सबैले आफ्नो भाषाको थोरै थोरै देखाउने त्यस्तो पो भयो भने त मेरो स्योर पर्छ नाम होइन। तर आसामी सङमै हो भने त म आसामी पनि होइन, मेरो आसामी गीत पनि बुझ्दैन होइन। मैले त्यही भनिदिएँ। अनि अरू दिदीहरूले पनि त्यही भन्नुभयो, कोही कोही दिदीले उसले त आफ्नो भाषामा नाचेको हो, आसामी सङमा त होइन भन्नुभयो होइन। त्यही हो कुराहरू, त्यही हो। रासन आयो।
दाल फाल्ने चाहिँ पुरै यार, एउटा प्लास्टिक लिएर आउँछु।
ओहो,
एक केजीलाई 25 रुपियाँ।
पेमेन्ट रासन आयो साथीहरू। चामल, पिठो अनि तेल मात्रै पैसा तिरेको, दाल। यो चाहिँ कति धेरै
यति दाल।
उसोहरू आयो भने दिन पर्ला कि बाँड्न पर्ला, स्विपरहरू आयो भने। यो मेल्टोसहरू धेरै रहेछ। यो फ्रीको नुन, फ्रीको यिनीहरू सुजीहरू, यहाँ त मसुरोको पिसेको दाल, यसमा गोटावाला दाल छ मसुरोको।
दाल एउटा प्लास्टिक लिएर त्यही दाल अलग्गै राखौँ।
पिठो आँटा 3 प्याकेट, 3 प्याकेट हो आँटा।
4 प्याकेट हो, 20 केजी।
कति रुपियाँ प्याकेट हो? कति रुपियाँ प्याकेट हो नि पिठो फेरि?
20 रुपियाँ पिठो, 50 रुपियाँ।
कति भन्छ यहाँ उसमा किन्दाखेरि?
बाहिर कहाँ 200 रुपियाँ भन्छ नि।
200 भन्छ। कति रुपियाँ अरे यसलाई?
50 रुपियाँ।
50 रुपियाँ। ए, 10 रुपियाँ किलो चामल।
ल्याउ एउटा भाँडा ल्याउ त, यहाँ हालौँ, यहाँ दाल फाल्ने पुरै।
यिनीहरूलाई चाहिँ मैले नुहाइ धुवाइ गरेर यहाँ चाहिँ खाना खाँदैछ। आउनै मान्छे छिटो, भाइले खाइसक्यो हेर। मैले चाहिँ खानासाना बनाएर अनि नुहाइदिएर बाबुलाई, ठुलो बाबुले चाहिँ आफै नुहायो, यसलाई पनि नुहाएर लिएर लुगासुगा लगाइदिएर घाममा राखेर फेरि त्यसपछि लुगासुगा लगाइदिएर खाना दिएको छु। हस्बेन्डलाई अघि नै दिइसकेको थिएँ। त्यसपछि अब चाहिँ म पनि खान्छु सँगै। यहाँ रहेको चाहिँ खाना साथीहरू, आज पनि मैले एकदम कसरी पकाएँ भन्दा मलाई टाइम कम थियो, अनि मैले चाहिँ यसरी एकै ठाउँ बनाएँ। दाल सब्जी बनाउन झन्झट नहोस् भनेर चाहिँ। फेरि हस्बेन्ड पहिला मासु लिनु बाहिर जाने भन्नुभएको थियो, पछि फेरि जानु भएन, हस्बेन्डलाई अल्छी लाग्यो। अनि त्यसपछि फेरि मैले सुकुटी राजमा आलु एकै ठाउँ सिटी लगाएर बनाइदिएँ। यो चाहिँ भाङ टमाटरको चटनी अनि यो चाहिँ सिद्रा टमाटरको चाहिँ भेटल हो है। यो चाहिँ बाबुहरूलाई मनपर्ने भएर बनाइदिनु भनेर बनाइदिएको। चाहिँ खानासाना रेडी भइसकेको छ। अब चाहिँ खाना खाने साथीहरू। कति आनन्द हो कि छोरा मान्छेहरूलाई एक लकको काम गर्यो है, जति गर्नु बाहिरको काम गर्यो, भित्रको टेन्सन छैन छोरा मान्छेलाई। हामीलाई भने जुन दिन बच्चाको स्कुल धेरै छुट्टी हुन्छ त्यही दिन झन् कति कस्तो काम बढ्यो जस्तो हुन्छ कि झन्। भर्खर बल्ल म यति बेला चाहिँ बेडमा पल्टिन पाएको छु। आज फेरि उता बिहान बिहानै उता जानु पऱ्यो कि, त्यो उतातिर गएर नि झ्याउ भयो मिटिङमा। यो बुढा चाहिँ सुत्दै हुनुहुन्छ। यो बुढा घरमा भएर नि कस्तो घरै उज्यालो भएको साथीहरू। मजाले खाना पनि रुचिरह, मिठो मिठो खाना रुचिह। म त अब मोटान्छु होला साथीहरू, मेरो चाहिँ अब वेट गेन हुन्छ होला। ए यो बुढा चाहिँ ड्युटी दिनुहुन्छ, आउनुहुन्छ, त्यही हो। तर पनि बुढा घर भएपछि अर्कै किसिमको छुट्टै कस्तो ढुक्क धाजे आनन्द हुन्छ कि होइन, के होला यस्तो यस्तो ढुक्क हुने कि, जस्तो बच्चाहरूलाई आफ्नो मम्मी भएपछि कति ढुक्क हुन्छ नि, डर पनि आनन्द, मलाई पनि त्यस्तो ढुक्क आनन्द हुन्छ कि। बुढासँग त मैले टाइम आज स्पेन्ड गरेको छैन होइन, त्यसरी छुट्टै बसेको त्यस्तो छैन, तर पनि कामहरू त गरेँ यताउति काम, तर पनि एक किसिमको हुन्छ नि घरमा छ यहाँ सुत्नुभयो, मलाई ढुक्क के आनन्द, एक किसिमको शान्ति हुने के होला। पिउने बेला बुढा पनि ठ्याक्कै आइपुग्नु भयो के अरे। अब हामी चाहिँ जाडोमा कफी पिउन लाम साथीहरू। यस्तो ह, कस्तो ह, मिठो छ। मैले पकाएको मिठो हुन्छ नि।
मैले यहाँ कफी हालेर मिठो भएको।
सुरुमा त राखेर बनाएँ। तातो ह, तातो ह। हजुर त साह्रै झुट बोल्ने मान्छे।
किन
हिजो त भोलि मुभी हेर्नु जाउँला भन्नुभयो।
तिनीहरू नजाने भनेर नि,
तिनीहरू चाहिँ खुबको राजा हुन् क्या, तिनीहरू भन्ने हुन्छ।
तिनीहरू जे भन्थे हुन्छ नि त, तिनीहरूको पढाइ पो हुन्छ।
बाबै
पहिला यता साइडदेखि नाप न बाबु। ओइ ठुलो बनाउने ए बराबर बनाउने हो कि सानो बनाउने हो र?
मुभी राम्रो छैन अरे, त्यही भएर अरे। गफ।
सानो बनाउने हो फेरि बनाऊ। त्यसरी पो बनाउने हो।
तातो।
त्यहाँदेखि प्लेट लिएर बनाउँछ त भोँडे।
कम्पासले बनाऊ यसरी।
हल्ला हल्लै गर्नुहुन्न कि यताउता सर्छ।
त्यो जहाँनिर अड्डा हो नि त्यो कम्पासको बिचको त्यो।
एक ठाउँमा अड्काएर राख्नुपर्छ नि। हेर कति राम्रो भयो। तँलाई सामान भयो भने प्लेट लिएर पुरा यस्तो गोलो बल्लो बनाएर।
के छ त अरू खबर भन्नु?
मम्मी भाइ
चेस त गर बुढी,
पिइसकेपछि बल्ल चेस।
मम्मी भाइ सुतो।
सुत्नु लुगा ओढाइदेऊ।
के खाएको त्यसले? मोबाइल लिएर आऊ यहाँ।
बिस्कुट खायो त्यसले पनि खान्न, अहिले भर्खर खाना खाएको।
मान्छे त मोबाइल लिएर आऊ त यहाँ।
पैसा हाल्दैन हुन्छ र।
कसको मोबाइल हो? तिनीहरूको।
तिनीहरूको त हजुरको भन्नुभयो, हजुरको मोबाइल खोल्छन् र।
ए तिम्रो मोबाइल त यहाँ पो रहेछ, म तिम्रो भनेर।
गेम हो। ल हेर है भाइ, तैँले भिडियो हेर्दैछस् भने तैँले पठाइदिएको यो खजुर खाँदैछौँ हामी है, डेट्स तैँले ल्याइदिएको विदेशबाट हामी खाँदैछौँ। अब म आज खाँदैछु, मलाई चाहिँ अलिक ठिक भयो आज फेरि, अनि त्यही भएर चाहिँ अब हामी खाँदैछौँ भेना म भएर चाहिँ। आज चाहिँ खाना पकाउनु पर्दैन साथीहरू। बुढाले चाहिँ खाना खानुहुन्न अरे, किनकि एकदम धेरै उस भएको छ अरे, एकदम पेट के एकदम धेरै के हो, एकदम खाना खानु मन लागेको छैन अरे होइन, अघि खानाहरू धेरै खाएर। अनि त्यसपछि म चाहिँ अहिले घिउ खनाउन लागेको छु। यहाँ घरबाट चाहिँ पठाइएको घिउ छ अनि डब्बामा, यो चाहिँ मैले खनाउन लागेको छु यही डल्लोमा। अहिले किन सिसाको डब्बा रहेछ साथीहरू, कस्तो चिप्ल्यो भने त ब्याट्ट फुट्छ नि, चिप्लो भयो यहाँ तलबाट। यत्रो धेरै घिउ पठाइनु भएको हेर्नु घरबाट। अहिले चाहिँ हाम्रो घरमा भैँसी दुना छ, अनि त्यही भएर चाहिँ घिउ पठाइनु भयो रहेछ यति धेरै। हेर्नु, यो चाहिँ सिसाको डब्बामा पठाइनु भयो रहेछ, कस्तो भारी छ। अनि यो सिसाको डब्बा त भ्याट्ट झऱ्यो त प्याट्ट फुट्छ नि साथीहरू, डेन्जर छ डेन्जर। चिप्लो चिप्लो भयो कि तलतिर हल्का हल्का। अनि यहाँ पनि छ साथीहरू घिउ, यो पनि माइतबाट पठाइनु भएको मम्मीले। मम्मीको चाहिँ भैँसी थाकिसकेछ अहिले, पहिला चाहिँ भैँसी दुना थियो, त्यो चाहिँ मम्मीले पठाइनु भयो। अब म चाहिँ यो ठुलो डब्बाको चाहिँ डल्लोमा खनाउँछु। यहीँ झऱ्यो नै साथीहरू, आधी झऱ्यो। डाडु निकाल्नु पर्यो। ए बाबा,
क्या गेमिङ जाने के लिए बोला था ना देखने के लिए।